प्रदेश नम्बर 7 को महत्वपूर्ण पर्यटकीय सम्भावना बोकेको आलीताल संरक्षण र संवद्र्धनको पर्खाइमा रहेको छ। डडेलधुराको भित्री मधेस आलीताल गाउँपालिकामा रहेको आलितालको समुद्री सतहबाट करिब 800 मिटर उचाइमा महाभारत पहाडी श्रृङ्खलाको फेदमा रहेको ताललाई व्यवस्थित गर्न सके पर्यटकहरूको संख्या बढाउन सकिने भए तापनि कुनै निकायले पहल नगर्दा अहिले ताल ओझेलमा रहेको स्थानीयहरूको गुनासो छ। थुप्रै सम्भावना बोकेको ताललाई प्रचार तथा संरक्षण गर्न नसकेको गुनासो गर्छन् आलीताल गाउँपालिका 8 का रामदत्त जोशी।
यो तालको बारेमा भन्नुपर्दा यहाँ धेरै कुराको सम्भावना छ, धेरै पर्यटकहरू आउने सम्भावना छ। राज्यले यसलाई प्रचार प्रसार नीति नियम बनाएर यहाँको यो तालको विकास गरिदिनु पाए धेरै आलितालवासीहरू आम्दानीको स्रोत बन्थे। यहाँ आम्दानी आउँथ्यो, हाम्रो घिउ बेचिन्थ्यो, मह बेचिन्थ्यो, दही बेचिन्थ्यो, दुध बेचिन्थ्यो, चिया बेचिन्थ्यो, खाना बेचिन्थ्यो, हाम्रा लज बेचिन्थे। तर यस्ता यस्ता कुरामा राज्यले ध्यान दिनु पर्यो।
आलीताल भ्रमण गर्न एक घण्टाभन्दा बढी पैदल हिँडेर ताल पुगेका मोरङका अशोक राईले ताल पुरिने अवस्थामा रहेको बताए, तर अपेक्षा अनुसार तालको अवस्था नभएको उनको गुनासो रहेको छ।
जस आलितालको यो भ्रमण गर्दाखेरि हेर्दाखेरि धेरै राम्रो छ र जति राम्रो हुनुपर्ने त्यसको अझै यसलाई संरक्षण गर्ने, त्यसलाई व्यवस्थित गरेको भए स्थानीय र नेपाल सरकारबाट यसलाई संरक्षण गर्यो भने सायद हामीले नेक्स्ट टाइममा आउँदाखेरि हामीले एक्सपेक्टेसन राखेको भन्दा पनि राम्रो पाउँछौँ भन्ने मैले आशा राखेको छु।
उता आलीताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङ भने स्थानीय निकायको संरचना बनिसकेपछि आलिताललाई संरक्षण गर्ने योजना बनाइरहेको बताउँछन्। प्रदेश नम्बर 7 को यो ताल क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाएर यस वर्षभित्रै अगाडि बढ्ने निर्णय गरेको उनको भनाइरहेको छ।
हाम्रो यो आलीताल गाउँपालिकामा पर्ने आलीताल नामको ताल यो हाम्रो 7 नम्बर प्रदेशकै सबैभन्दा ठुलो ताल हो यो। र यो ताल क्षेत्रलाई हामीले चाहिने अब यो पर्यटकीय क्षेत्र बनाउने हामीहरूले निर्णय गरेर अगाडि बढेका छौँ। र यसै गरेर त्यो तालको आसपासमा चाहिने देवी देवताको क्षेत्र पनि हो यो। र यहाँ देवी देवताको मन्दिरहरू पनि निर्माण गर्ने, पिकनिक स्पोट निर्माण गर्ने र तालको आसपासमा रहेका जुन बस्तीहरू छन्, खास गरिकन मगर बस्तीहरूमा चाहिने हामीहरूले पर्यटकहरूको लागि होमस्टेको पनि चाहिने व्यवस्था गर्ने गरेर कार्यक्रम बनाएर हामी अगाडि बढिरहेका छौँ।
1175 मिटर लम्बाइ तथा करिब 400 मिटर चौडाइ रहेको ताल महाभारतको चुरेबाट विभिन्न फोहोर पदार्थ जम्मा हुँदै गएपछि अहिले साँघुरिँदै गएको छ र प्रदूषित पनि। तालको वरिपरि बिरुवा उम्रनुको साथै फोहोर वस्तु थुप्रदै गएका छन्। धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने यस तालसम्म पुग्ने सडक समेत अधुरै अवस्थामा छ। आलितालबारे प्रचार प्रसार हुन नसक्दा आन्तरिक र बाह्य पर्यटक त्यहाँ पुग्न सकेका छैनन्। अर्नीको टेलिभिजनका लागि डडेलधुराबाट विकास जैरीको रिपोर्ट।